सुरक्षामा आफूलाई होमिएका हाम्रा वीर सपुत, जो दार्जिलिङका छोरा, बडागिङ निवासी, यसै क्षेत्रका हाम्रा वीर सपुत, उहाँका पिताजी पनि हामी समक्ष हुनुहुन्छ र हामी उनै शहीद क्याप्टन ब्रिजेश थापाप्रति ससम्मान यो सम्मान पत्र आजको यस समारोहमा उहाँको पिताजीलाई अर्पण गरिरहेका छौँ। र म यो उहाँलाई प्रदान गरिने, वीर शहीद क्याप्टन ब्रिजेश थापालाई प्रदान गरिने यो श्रद्धाञ्जली सम्मान पत्र यहाँ पठन गर्न गइरहेको छु। नानीहरूले कृपया सबैले ध्यान दिएर सुन्नुहोला। क्याप्टन ब्रिजेश थापा हामी सबैको नै प्रेरणाको स्रोत हुनुहुन्छ। देशभक्ति, देशभक्ति, देशभक्ति उहाँको रगतमा, मुटुमा पुरा आलो रहेको थियो र उहाँले आफ्नो सर्वोच्च बलिदान दिएर देशको सुरक्षामा आफूलाई नै होमिएका थिए र तिनै वीर शहीद क्याप्टन ब्रिजेश थापा, उहाँका पिताजी हामी समक्ष हुनुहुन्छ र उहाँलाई आज हामी गोर्खाल्यान्ड क्षेत्रीय प्रशासन सूचना अनि संस्कृति विभागद्वारा आयोजन गरिएको यस समारोहमा समारोहका प्रमुख अतिथि महोदयको बाहुलीबाट यो सम्मान पत्र प्रदान गर्नेछौँ। वीर शहीद क्याप्टन ब्रिजेश थापा, बडागिङ, लेबोङ, दार्जिलिङ, समक्षमा कर्नल भुवनेश थापा, अवकाश प्राप्त। मातृभूमि भारतको सात सीमा र अखण्ड सार्वभौमिकताको सुरक्षामा म मेरो प्राण आहुति पनि दिन तयार छु भनी खाएको कसम उनको तातो रगतमा बगिरहन्थ्यो। घर घरानाबाटै गोर्खा सैन्य शौर्य लिएर स्वराष्ट्र भारतको सुरक्षा सेवामा कीर्ति रच्ने सम्भ्रान्त सैनिक परिवारका तेस्रो पुस्ताका प्रतिनिधि थिए वीर क्याप्टन ब्रिजेश थापा। मान प्रतिष्ठाले क्याप्टन पदमा रहेर आफ्ना सैन्य दल राष्ट्रिय राइफल्सलाई साहसिक नेतृत्व दिँदादिँदै 15 जुलाई 2024 जम्मू काश्मीरको डोडा जिल्ला सीमा क्षेत्र अन्तर्गत आतङ्ककारीहरूसितको दोहोरो भिडन्तमा क्याप्टन ब्रिजेश थापा शहीद बने। वीर शहीद क्याप्टन ब्रिजेश थापाको अदम्य शौर्य, सोच अनि देशभक्ति सहितको समर्पणले भारतीय वीर गोर्खा सपुतहरूको गौरवशाली इतिहासलाई अक्षुण्ण राखेको छ, देशको शिर सधैँ उच्च राखेको छ। वीर शहीद क्याप्टन ब्रिजेश थापाको अमूल्य रगत, पसिना र मनमुटुको राष्ट्रिय प्रेम भावनाप्रति वर्तमानले हार्दिक श्रद्धाञ्जली चढाएको छ भने भविष्यले पनि उनको वीरोचित शहादतलाई कदापि भुल्ने छैन। उनै वीर शहीद क्याप्टन ब्रिजेश थापालाई 78औं स्वतन्त्रता दिवसको यस पावन अवसरमा भावपूर्ण श्रद्धाञ्जली सहित सम्मान चढाउँदछौँ। नमन। अनित थापा, मुख्य कार्यपाल, गोर्खाल्यान्ड क्षेत्रीय प्रशासन। र म हाम्रा वीर शहीद क्याप्टन ब्रिजेश थापाका पिताजी कर्नल भुवनेश थापाज्यूलाई यहाँ मञ्चमा अघि आइदिन अनुरोध गर्दछु र उहाँलाई समारोहका प्रमुख अतिथि महोदयको बाहुलीबाट हामी यो सम्मान पत्र प्रदान गरिरहेका छौँ। ब्रिजेश थापा अनि उहाँका सम्मानित परिवारलाई उहाँको पक्षमा श्रद्धाञ्जली सम्मान ग्रहण गर्नुहुँदैछन् कर्नल भुवनेश थापा, वीर शहीद क्याप्टन ब्रिजेश थापाका पिताजी, र उहाँलाई समारोहका प्रमुख अतिथि महोदयको बाहुलीबाट हामी यो सम्मान पत्र प्रदान गरिरहेका छौँ। यो हाम्रो अभाग्य हो। सेवामा श्रीमती सुनिता सुब्बा, सूचना अनि संस्कृति विभाग। यहाँ हाम्रा सूचना अनि संस्कृति विभागका कर्मचारी पनि हुनुहुन्छ। गोर्खाल्यान्ड क्षेत्रीय प्रशासन दार्जिलिङ। समर जित्न मात्रै होइन तर अनेकौँ विधाहरू पनि अझ खेलकुदको क्षेत्रमा गोर्खा खेलाडी र प्रतिभाहरूले सफल कीर्तिमान राखेका छन्। यसै क्षेत्रमा वर्तमान युवा पिँढीको संलग्नता अति नै उत्साहित र ऊर्जावान रहेको देखिन्छ। दार्जिलिङकी गोर्खा चेली श्रीमती सुनिता सुब्बा पनि त्यस्तै एउटी बिजोड चम्किला सितारा धाविका बन्न सफल बनेकी छिन्। गोर्खाल्यान्ड क्षेत्रीय प्रशासन सूचना अनि संस्कृति विभागमा कार्यरत सुनिता सुब्बा अब म्याराथन स्टेडियम दौडका राष्ट्रिय स्तरका विजयी प्रतियोगी बनिसकेकी छन्। पहाड तराई अनि गोर्खा जातिका प्रतिनिधित्व गर्दै अथक अदम्य रूपले राज्य राष्ट्रिय स्तरमा कायम गरिरहेको उनको यो कीर्तिमान अतुलनीय र प्रशंसनीय छ। धैर्य, लगनशीलता, आत्मबलले प्रेरित सुनिता सुब्बालाई अब नारी सशक्तिकरणको नमुनाको रूपमा पनि लिन सकिन्छ। स्थानीय छिमेकी राज्यहरूमा आयोजित म्याराथन दौडहरूमा सफलता पाइसकेपछि उनले विगत 2021मा दिल्लीमा आयोजित 12 घन्टे स्टेडियम दौडमा पनि 102.53 किलोमिटर तय गरेर अनेकौँ प्रतिपक्षी धाविकाहरूलाई पछि पारेर विजयी बनिन्। त्यसै क्रममा 2022 सालमा आयोजित 9 चरणको लद्दाख म्याराथन दौडमा विजयी बनिन्। यसरी नै 27-28 जुलाई 2014 भर्खरै मात्र भएको यो बेङ्गलुरु स्थित श्री कान्तिराभा स्टेडियममा आयोजित खुल्ला नारी 24 घन्टे स्टेडियम दौडमा अथक अदम्य रूपले 188.40 किलोमिटर दौड जित मारेर विजय प्राप्त गरेकी छिन्। राष्ट्रिय स्तरकै धाविकाको रूपमा उनलाई प्राप्त भइरहेको यस्तो गौरवशाली सफलता प्राप्तिले गोर्खा जाति अनि पहाड तराईको।
शिर उच्च पारिदिएको छ। यहाँको अदम्य आत्मबल, सुस्वास्थ्य अनि लगनशीलताले उत्तरोत्तर सफलता प्राप्त गरोस्। हार्दिक शुभेच्छा। सही श्री अन्जुल चौहान, अध्यक्ष, गोर्खाल्यान्ड क्षेत्रीय प्रशासन। सही श्री अनुज थापा, कार्यकारी सभासद, सूचना एवं संस्कृति विभाग, गोर्खाल्यान्ड क्षेत्रीय प्रशासन। सही श्री सामदेन डुक्पा, कार्यकारी निर्देशक, सूचना एवं संस्कृति विभाग। र यहाँलाई समारोहका विशिष्ट अतिथि साथै गोर्खाल्यान्ड क्षेत्रीय प्रशासनका माननीय प्रधान सचिव महोदयको बाहुलीबाट हामी यो कदरपत्र प्रदान गर्नेछौँ। श्रीमती सुनिता सुब्बा। नानीहरूले जोरदार थपडीले अभिवादन गरिदिने प्रेरणाको स्रोत हुनुहुन्छ श्रीमती सुनिता सुब्बा। तपाईँहरू पनि भविष्यमा उनलाई नै पछ्याउँदै गएर अन्तर्राष्ट्रिय, राष्ट्रिय, अन्तर्राष्ट्रिय धाविका बन्न सक्छन्। यसैले नानीहरूको प्रेरणाको स्रोत हुनुहुन्छ श्रीमती सुनिता सुब्बा। यहाँलाई धेरै धेरै धन्यवाद दिँदै श्री विक्रम राई, अध्यक्ष, विक्रम फाउन्डेसन दार्जिलिङ। सुस्वास्थ्य र मन मस्तिष्क मानव समाजको एक अत्यन्तै आवश्यक आधार हो। यस पक्षमा विक्रम फाउन्डेसन दार्जिलिङका संस्थापक विक्रम राईले गरिरहेको सामाजिक भूमिका धेरै युवाहरूलाई प्रोत्साहन बनेको छ। अथक दौडकै विजयी क्रममा भारतका चारवटा प्रमुख म्याराथनहरू Tata full marathon, Delhi half marathon, Tata Kolkata 25 kilometre र TCS world 10 kilometre एकै श्रृङ्खलामा पुरा गरेर प्रो क्याम्प र्यालमा प्रतिष्ठित उपाधि प्राप्त गरिसकेका छन्। सफलताकै क्रममा उनले कोलकाताको जेबिजी वर्ल्ड 10 किलोमिटर पेसरको रूपमा र सिलगढी इन्सिप्रिया युथ रनको पक्षमा ब्रान्ड एम्बेसडरको रूपमा सेवा गरिरहेका छन्। विक्रम फाउन्डेसनले दार्जिलिङ हिल म्याराथन आयोजन मात्र गरेको छैन, तर स्थानीय उद्यमीहरूलाई गुन्द्री बजार तथा उत्पादनको प्रदर्शन पहलहरू पनि सुरु गरेको छ। कोभिड-19बाट सङ्क्रमित स्थानीय परिवारहरूलाई निःशुल्क एम्बुलेन्स, अक्सिजन सिलिन्डर, स्वास्थ्य सेवा पुर्याएका छन्। अध्ययनरत विद्यार्थीहरूलाई छात्रवृत्ति र चिकित्सा खर्च, कानुनी सहायता प्राप्त गराउने पक्षमा विक्रम फाउन्डेसनको परामर्श सराहनीय छ। हाम्रा समाजका सहयात्री अनि विक्रम फाउन्डेसनका संस्थापक श्री विक्रम राई अनि उहाँका सहयोगीहरूले फाउन्डेसनका माध्यमद्वारा गरिरहेका यस्ता सत्कार्यको सराहना गर्दै यहाँको प्रेरणादायक पदक्षेपहरू अथक, नियोजित अनि दीर्घकालीन सफल बनोस् शुभकामना सहित यहाँलाई यो कदरपत्र प्रदान गर्दछौँ। सही अन्जुल चौहान, अध्यक्ष, गोर्खाल्यान्ड क्षेत्रीय प्रशासन सभा। सही अनुज थापा, कार्यकारी सभासद, सूचना एवं संस्कृति विभाग, गोर्खाल्यान्ड क्षेत्रीय प्रशासन। सही श्री सामदेन डुक्पा, कार्यकारी निर्देशक, सूचना एवं संस्कृति विभाग। र उहाँलाई पनि अघि आए यो कदरपत्र ग्रहण गरिदिन अनुरोध गर्दछु र उहाँलाई कदरपत्र प्रदान गर्नुहुनेछन् गोर्खाल्यान्ड क्षेत्रीय प्रशासनका कार्यकारी सभासद साथै लेबोङ बदमताम समष्टिका कार्य सभासद श्री योगेन्द्र प्रधानज्यूको बाहुलीबाट। श्री विक्रम राई, अध्यक्ष, विक्रम फाउन्डेसन दार्जिलिङ, यहाँलाई धेरै धेरै बधाई अनि शुभकामना व्यक्त गर्दछौँ।